रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ लिएसँगै राष्ट्रपति कार्यालय शीतल निवासमा पदभार ग्रहण गर्नुभएको छ। उहाँले आज पदभार ग्रहण गर्दै राजदूत नियुक्तिको निर्णयमा हस्ताक्षर गर्नुभएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। राष्ट्रपति पौडेलले नेपालको संविधानको धारा 282 को 1 बमोजिम इजिप्टका लागि नेपालका आवासीय राजदूत सुशील कुमार लम्साललाई मोरक्को अधिराज्यका लागि समेत गैर आवासीय नेपाली राजदूत पदमा नियुक्त गर्नुभएको छ। पौडेल यही फागुन 25 गते राष्ट्रपति पदमा निर्वाचित हुनुभएको हो। उहाँलाई राष्ट्रपति कार्यालयमा आज आयोजित विशेष समारोहमा कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेललाई संयुक्त राज्य अमेरिकाले बधाई ज्ञापन गरेको छ। पौडेलले नयाँ राष्ट्रपतिका रूपमा जिम्मेवारी सम्हाल्नु भए लगत्तै अमेरिकाका तर्फबाट काठमाडौँ स्थित अमेरिकी राजदूतावासले आज उहाँलाई बधाई दिँदै सफल कार्यकालको लागि शुभकामना व्यक्त गरेको छ। यस्तै नवनिर्वाचित राष्ट्रपति रामचन्द्र पौडेललाई भारतीय राष्ट्रपति द्रौपदी मुर्मुले बधाई ज्ञापन गर्नुभएको छ। आज पद तथा गोपनीयताको शपथ लिनुभएका राष्ट्रपति पौडेललाई भारतीय समकक्षी मुर्मुले एक पत्र लेखी नेपालको राष्ट्रपतिमा नियुक्त हुनुभएकामा आफू र भारतीय नागरिकका तर्फबाट हार्दिक बधाई ज्ञापन गर्नुभएको। यस्तै राष्ट्रपति रामचन्द्र पौडेललाई छिमेकी मुलुक चीनले पनि बधाई दिएको छ। आज काठमाडौँ स्थित चिनिया राजदूत चेन सङले सामाजिक सञ्जाल ट्विटर मार्फत राष्ट्रपति पौडेललाई बधाई दिनुभएको। राष्ट्रपति पौडेलको नेतृत्वमा नेपाल र चीनबीचको मैत्रीपूर्ण सम्बन्ध थप विस्तार हुने विश्वास राखेको उहाँले उल्लेख गर्नुभएको छ। पाकिस्तानले पनि बधाई दिएको छ। पाकिस्तानको राष्ट्रपति कार्यालयले सामाजिक सञ्जाल मार्फत पौडेललाई बधाई दिएको हो। साथै शुभकामना दिँदै मिलेर अघि बढ्न तत्पर रहेको पाकिस्तानी राष्ट्रपति कार्यालयले दिएको बधाई सन्देशमा उल्लेख गरिएको छ। आगामी चैत्र 3 गते हुने उपराष्ट्रपति चुनावका लागि उम्मेदवारी दर्ता गराउनु भएकी जनता समाजवादी पार्टी जसपाका सांसद प्रमिला कुमारी यादवले अर्का उम्मेद्वार राम सहाय प्रसाद यादवलाई समर्थन गर्ने बताउनु भएको छ। उहाँले आज आफ्नो उम्मेदवारी फिर्ता लिँदै गठबन्धनका तर्फबाट साझा उम्मेद्वार जसपा नेपालका केन्द्रीय कार्यकारिणी समिति सदस्य तथा प्रतिनिधि सभा सदस्य यादवलाई समर्थन गर्ने घोषणा गर्नुभयो। यादव राजनीतिक, आर्थिक र सामाजिक सांस्कृतिक रूपले समाजको अग्रगामी रूपान्तरण र परिवर्तनको सङ्घर्षसँगै ऐतिहासिक मधेस जनविद्रोह लगायत लोकतन्त्र बहालीका लागि पटक पटक भएका विभिन्न आन्दोलनहरूमा नेतृत्वदायी भूमिका निर्वाह गरेको भन्दै उहाँले आफू पछि हटेको बताउनुभयो। नेकपा एमाले उपाध्यक्ष सुभाष नेम्वाङलाई संसदीय दलको उपनेतामा मनोनित गरेको छ। आज एमाले अध्यक्ष तथा संसदीय दलका नेता केपी शर्मा ओलीले नेम्वाङलाई उपनेतामा मनोनित गर्नुभएको हो। राष्ट्रपतिमा नेकपा एमालेबाट उम्मेद्वार रहनुभएका नेम्वाङ नेपाली काङ्ग्रेसका उम्मेद्वार रामचन्द्र पौडेलसँग पराजित हुनुभएको थियो। त्यस लगत्तै एमाले अध्यक्ष ओलीले नेम्वाङलाई उपनेता चयन गर्नुभएको हो। यसअघि ओलीले हिजो संसदीय दलको प्रमुख सचेतकमा पदम गिरी र सचेतकमा महेश बर्तौलालाई मनोनित गर्नुभएको थियो। माओवादी धारको संयुक्त अन्तर्क्रिया आगामी चैत्र 8 गते हुने भएको छ। फागुन 30 गते गर्ने भनिएको अन्तर्क्रिया कार्यक्रम 8 दिनपछि मात्रै हुने भएको हो। हिजो संयुक्त पत्रकार सम्मेलन गरेका माओवादी धारका दलले चैत्र 8 गते मात्रै अन्तर्क्रिया गर्ने जनाएको हो। कार्यक्रम गर्न हलको समस्या भएकाले अन्तर्क्रिया सारेको नेकपा माओवादी समाजवादीका अध्यक्ष कर्णजित बुढाले बताउनु भएको छ। जनयुद्धकालीन मुद्दाका विषयमा सरकारवाला निकायलाई बोलाएर छलफल गरिने बुढाले बताउनु भएको छ। पहिलो चरणको कार्यक्रम सकिएपछि दोस्रो चरणको कार्यक्रम गर्ने तयारी गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले परिवर्तनलाई उल्ट्याउने कसरत भइरहेको भन्दै सबै सचेत हुन आवश्यक रहेको बताउनु भएको छ। आज एकीकृत अखिल नेपाल शिक्षक संगठन केन्द्रीय समितिको छैटौं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले अहिले पनि एक थरी मानिसहरू गणतन्त्रलाई समावेशी समानुपातिक मान्यतालाई देशका सबै उत्पीडित वर्ग समुदायले पाएको अधिकारलाई खोस्न उद्धत रहेको दावी गर्नुभयो। प्रधानमन्त्री प्रचण्डले विस्तृत शान्ति सम्झौता र त्यसका हस्ताक्षरकर्ता वा नेतृत्वकर्तामाथि कसैले नकारात्मक सोच राखेर नकारात्मक क्रियाकलाप गरे त्यो सफल नहुने दावी गर्नुभयो। उहाँले विस्तृत शान्ति सम्झौतामाथि आफू विरुद्ध मुद्दा दर्ता हुँदा तरङ्ग पैदा भए पनि माओवादीलाई भने एकताबद्ध हुन मद्दत पुगेको बताउनुभयो। उहाँले मुद्दा दर्ता सम्बन्धी रिट पर्नुलाई आफूले शान्ति सम्झौता सम्बन्धी ऐनलाई अघि बढाउनु पर्ने काममा रूपमा लिएको बताउनुभयो। उहाँले अदालतको फैसला पनि शान्ति सम्झौता भन्दा बाहिर नगएकाले चिन्तित हुनुपर्ने अवस्था नरहेको जिकिर गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो पार्टी तत्काल सरकारमा जाने तयारीमा नरहेको बताउनु भएको छ। आज पत्रकारसँग कुराकानी गर्दै उहाँले अहिलेको परिस्थितिको मूल्याङ्कन गर्ने काम भइरहेको छ भन्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी छुट्टै परिचय बोकेर बनेको दल भएकाले पछिल्ला राजनीतिक घटनाक्रम नियाल्दै गरेको उहाँले बताउनुभयो। आफ्नो दलको राजनीतिक अभ्यास सुरुवाती चरणमा रहेको सभापति लामिछानेले उल्लेख गर्नुभयो। सरकारलाई दिएको समर्थन फिर्ता नलिएको अवस्थामा अब के गर्ने भन्ने विषयमा पार्टीभित्र छलफल हुने उहाँको भनाइ थियो। आगामी वैशाख 10 गते हुने चितवन क्षेत्र नम्बर 2 को उपनिर्वाचनको तयारी सुरु गरेको उहाँले जानकारी दिनुभएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संसदमा महिलाहरूको भूमिकाबारे उल्लेखनीय चर्चा हुन नसकेको गुनासो गर्नुभएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री शर्माले संसदमा महिलाहरूले निभाएको भूमिकाको चर्चा हुन नसकेको बताउनु भएको हो। उहाँले संसदमा कोरम पुर्याउने कुरामा पनि महिलाहरूको उपस्थिति महत्त्वपूर्ण रहे पनि त्यसको बाहिरी पक्षमा मूल्याङ्कन गर्न नसकेको बताउनुभयो। संसदको बैठक आयोजना र व्यवस्थापन गर्ने कुरामा पनि महिलाहरूको बढी सहभागिता रहेकाले सञ्चार माध्यमहरूले महिलाको मूल्याङ्कन गरी खोजमूलक पत्रकारिता गर्नुपर्ने उहाँको भनाइ छ। मन्त्री शर्माले अवसर पाएका महिलाहरूलाई असफल हुने छुट भने नभएको बताउनु भएको छ। उहाँले पुरुष असफल हुनु भनेको एउटा व्यक्ति मात्रै असफल हुनु रहेको, तर महिलाहरू असफल हुँदा समाज नै असफल हुने टिप्पणी गर्नुभयो। सरकारले रासायनिक मलको खरिदमा किसानलाई दिँदै आएको अनुदान घटाएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार मल आपूर्ति तथा वितरण व्यवस्थापन समितिको आजको बैठकले अनुदान घटाउने निर्णय गरेको हो। सरकारले मलको अनुदान घटाएसँगै किसानले यसअघि खरिद गर्दै आएको मूल्य पनि बढ्ने भएको छ। अनुदान कटौतीपछि आयात बिन्दुमा युरिया प्रति किलो 25, डिएपी प्रति किलो 50 र पोटास प्रति किलो 40 रुपियाँमा बिक्री वितरण हुनेछ। यसअघि आयात बिन्दुमा युरिया प्रति किलो 14, डिएपी प्रति किलो 43 र पोटास प्रति किलो 31 रुपियाँमा बिक्री वितरण भइरहेको थियो। साबिकभन्दा अब युरिया प्रति किलो 11, डिएपी प्रति किलो 7 र पोटास प्रति किलो 9 रुपियाँ महँगो पर्ने भएको छ। उप प्रधानमन्त्री एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठ र वैदेशिक लगानीका लागि चिनिया सरकारको छाता संस्था Council for the Promotion of International ट्रेडका उपाध्यक्ष झाङ साओगाङबीच आज मन्त्रालयमा शिष्टाचार भेटवार्ता भएको छ। भेटमा व्यापार तथा लगानी साझेदारीका विषयमा छलफल भएको थियो। त्यस क्रममा उपाध्यक्ष झाङलाई नेपालमा स्वागत गर्दै उपप्रधानमन्त्री श्रेष्ठले भ्रमण सफलताको शुभकामना दिनुभएको थियो। साथै नेपालको दोस्रो ठूलो अन्तर्राष्ट्रिय व्यापार साझेदार मुलुकको रूपमा चिनिया लगानी नेपालमा सधैँ स्वागत गरिने मन्त्री श्रेष्ठले बताउनु भएको थियो। यस्तै नेपालमा हाल लगानी मैत्री वातावरण भएको पनि उहाँले स्मरण गराउनु भएको थियो।
पूर्व मन्त्री गणेश शाहले उपभोक्ता सचेतनाको पनि अनुगमनकारी निकायको सबलीकरण बनाउन आवश्यक रहेको बताउनु भएको छ। आज बिहान काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपालका अनुगमन कार्य इकाइहरू कमजोर भएको महसुस भइरहेको बताउनुभयो। उहाँले उपभोक्ता सचेतनाको पनि अनुगमनकारी निकायको सबलीकरण र प्रभावकारी बनाउन आवश्यक रहेको बताउनुभयो। पूर्व मन्त्री शाहले अनुगमन र निरीक्षणको विस्तार एवं प्रभावकारी कार्यान्वयनका लागि आवश्यक नीति नियम बनाएर अघि बढ्न जरुरी रहेको बताउनुभयो। महालेखा नियन्त्रक कार्यालयले सरकारी बाँकी रकम नतिरेकाहरूको नामावली सार्वजनिक गरेको छ। सरकारी बाँकी रकम नतिर्नेहरूमा ठेकेदार, प्रहरी, व्यापारी, सरकारी कर्मचारी लगायत रहेका छन्। उनीहरूको 3 पुस्ते विवरण सार्वजनिक गर्दै कार्यालयले आजको मितिदेखि 35 दिनभित्र सरकारी बाँकी रकम ब्याजसहित तिर्न भनेको छ। उक्त म्यादभित्र रकम नतिरेमा थप कारबाही अघि बढाउने कार्यालयले जनाएको छ। जसका कारण हुने आर्थिक नोक्सानी तथा सामाजिक प्रतिष्ठामा क्षति भएमा आफू जिम्मेवार नहुने महालेखा नियन्त्रक कार्यालयले चेतावनी दिएको छ। सूचीमा कतिपय अमेरिका र भारत ठेगाना भएका कम्पनीका सञ्चालकको नाम पनि रहेको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बिजुली गाडी प्रयोग गर्न सबैलाई आह्वान गर्नुभएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै कार्यकारी निर्देशक घिसिङले बिजुली गाडी प्रयोग गर्न सबैलाई आह्वान गर्नुभएको हो। उहाँले बिजुलीमा गरिएको लगानी सँगसँगै बिजुली खपत पनि बढाउने कार्ययोजना रहेकाले त्यही अनुरूप बिजुली गाडीहरू आइरहेका बताउनुभयो। उहाँले पेट्रोल तथा डिजेलबाट चल्ने गाडीहरूभन्दा बिजुलीबाट चल्ने गाडी कैयौँ गुणा सस्तो पर्ने बताउनुभयो। घिसिङले बिजुलीको गाडीको प्रयोगले प्रदूषण पनि घट्ने भन्दै बिजुली गाडी प्रयोग गर्नुको फाइदा मात्रै भएको बताउनुभयो। वातावरणीय र स्वास्थ्य सुरक्षाको दृष्टिले बिजुली गाडी नै उपयुक्त भएको उहाँले बताउनुभयो। ललितपुर महानगरपालिकाले आधारभूत तहका लागि स्थानीय पाठ्यक्रम सडक सुरक्षा शिक्षा नामक पुस्तक विमोचन गरेको छ। ललितपुरको जावलाखेलमा आज पुस्तक विमोचन भएको पुस्तक विमोचन कार्यक्रममा बोल्दै ललितपुर महानगरका मेयर चिरिबाबु महर्जनले सडक दुर्घटना न्यूनीकरणका लागि यो एउटा पहिलो प्रस्थान बिन्दु भएको बताउनुभयो। बागमती प्रदेश सरकारले मन्त्रालयका भवनहरू हेटौँडा उपमहानगरपालिका 16 हटियामा बनाउने भएको छ। प्रदेश मन्त्री परिषदको आज बसेको बैठकले हटियाको शिवम सिमेन्ट उद्योगसँग जोडिएको जग्गामा मन्त्रालयको भवन र अन्य महत्त्वपूर्ण पूर्वाधारहरू बनाउन वातावरणीय प्रभाव मूल्याङ्कन गर्ने निर्णय गरेको हो। हटियाको 54 बिघा जमिन मात्रै प्रयोगका लागि सङ्घीय सरकारबाट स्वीकृत प्राप्त भएको सरकारका प्रवक्ता आर्थिक मामिला तथा योजना मन्त्री जगन्नाथ थपलियाले जानकारी दिनुभएको छ। बागमती प्रदेशले आफ्नो संरचना बनाउन नसक्दा अहिले 9वटा मन्त्रालय भाडाको घरबाट सञ्चालन भइरहेको छ भने मुख्यमन्त्री कार्यालय सहितका अरू मन्त्रालय र कार्यालयहरू तत्कालीन सङ्घीय सरकारका विभिन्न भवनहरूबाट सञ्चालित छन्। दैलेखको रानीवन केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लैनचौरका अनुसार आज साँझ 6:56 जाँदा दैलेख जिल्लाको रानीवान केन्द्रबिन्दु भएर 4.1 रेक्टर स्केलको भूकम्प गएको हो। यसअघि यही फागुन 21 गते अछाम र काभ्रेपलाञ्चोक केन्द्रबिन्दु भएर दुईवटा भूकम्प गएको थियो। नेपाल डेरी एसोसिएसनले कृषिमा विदेशी लगानी ल्याउन पाउने भन्ने सर्वोच्च अदालतको फैसलामा असहमति जनाएको छ। एसोसिएसनले आज एक विज्ञप्ति निकालेर कृषिमा वैदेशिक लगानी खुल्ला गर्दा कृषि प्रधान देशको रूपमा परिचित नेपाल कालान्तरमा आफ्नो खेतबारीबाटै पलायन हुने, दैनिक रोजीरोटी र जीविकोपार्जनबाट वञ्चित हुने अवस्थाको सिर्जना हुने अवस्था आउने भन्दै आदेशमा असहमति रहेको उल्लेख छ। सोलुखुम्बुको लिखुपिके गाउँपालिका भू उपयोग वर्गीकरण गर्ने जिल्लाकै पहिलो स्थानीय तह बनेको छ। 8वटा स्थानीय तह रहेको जिल्लामा लिखुपिके गाउँपालिकाले पहिलो पटक जग्गा वर्गीकरणको काम सकेर मालपोत र नापी कार्यालयमा फाइल पेश गरेको हो। 18,355.93 हेक्टर क्षेत्रफलमा फैलिएको उक्त पालिकाले करिब 1.5 महिनाको प्रयासमा विभिन्न 10 वर्गमा जग्गाको वर्गीकरण गरेको गाउँपालिका अध्यक्ष मिना बस्नेत कार्कीले बताउनु भएको छ। उहाँका अनुसार पालिकाले कृषि, बस्ती, खानी, जंगल, औद्योगिक र व्यवसाय लगायतको वर्गमा जग्गा वर्गीकरण गरेको हो। जिल्लामै लामो समयदेखि रोकिएको जग्गा किताकाट तथा अंश बन्डाको काम लिखुपिकामा फुकुवा भएको मालपोत कार्यालय सोलुखुम्बुका मालपोत अधिकृत युवराज भुजेलले जानकारी दिनुभएको छ। वर्गीकरणमा अझै केही प्राविधिक त्रुटि भने भेटिएकाले थप अध्ययन भइरहेको नापी अधिकृत इन्जिनियर महेश थापाको भनाइ छ। सर्वोच्च अदालतले लघु बिमाको लाइसेन्सको विरुद्धमा परेको रिट खारेज गरिदिएको छ। नेपाल बीमा प्राधिकरण साबिक बीमा समितिले गैरकानुनी रूपमा वितरण गर्न लागेको लघु बिमाको लाइसेन्स रोक्न माग गर्दै दीपक बरालले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। न्यायाधीशद्वय आनन्दमोहन भट्टराई र प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले आज उक्त रिट निवेदन नै खारेज गर्ने फैसला गरेको छ। यससँगै नेपाल बीमा प्राधिकरणले लघु बीमा कम्पनीका सम्बन्धमा गरेका सम्पूर्ण प्रक्रिया सदर भएका छन्। र चालु आर्थिक वर्षको 7 महिनामा विप्रेषण आप्रवाह अर्थात् रेमिट्यान्स 27.1%ले वृद्धि भएको छ। गएको साउनदेखि माघसम्म 6 खर्ब 89 अर्ब 88 करोड रुपियाँ रेमिट्यान्स नेपाल भित्रिएको छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 4.4%ले घटेको थियो। अमेरिकी डलरमा विप्रेषण आप्रवाह 16.4%ले वृद्धि भई 5 अर्ब 30 करोड पुगेको छ। अघिल्लो वर्ष यस्तो आप्रवाह 5.3%ले घटेको थियो। यस्तै 7 महिनाको अवधिमा वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको संख्या पनि 57.3%ले वृद्धि भई 3,14,767 पुगेको छ। त्यसैगरी वैदेशिक रोजगारीका लागि पुनः श्रम स्वीकृति लिने नेपालीको संख्या पनि 10.1%ले वृद्धि भएर 1,67,708 पुगेको छ। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो सुन्ने गर्नुहोस् हजुरको रेडियो। सुन्नु होला हामी पुग्छौँ हिमाल पहाड तराई, नसम्झिनु है त हजुर कहिले नि पराई। बामाको कठै बरा आँसुलाई रोक्नेछौँ, देश विकासलाई मेरो हजुर काँधैमा बोक्नेछौँ। अन्याय र अत्याचार म सधैँ सहन्न, तपाई बिना मेरो हजुर म रहँदै रहन्न। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो सुन्ने गर्नुहोस् हजुरको